र शुभकामना। उहाँको यो कृति नेपालभरि र विदेशसम्म फैलियोस्, सबैतिर पुगोस्।
सभाध्यक्ष प्रिय भाइ यज्ञ परिश्रमीज्यू, स्रष्टा भाइ गोपालज्यू, यहाँ रहनुभएका विशिष्ट साहित्यिक संस्थाका अध्यक्ष प्रतिनिधिहरू र अन्य उपस्थित सम्पूर्ण साथीभाइहरू, बन्धुबान्धवहरू, स्रष्टाहरू, यो मेरो एउटा ऐतिहासिक ठाउँ पनि हो। मैले धेरै अगाडि यो चाहिँ 32 सालदेखि लिएर
गर्छन् बोटिङ तालमा दिनभरि आनन्द लुट्छन् अति। झाडी जङ्गलमा लुकेर तिनले क्रीडा गरेकी कति। घुम्ने पार्क रहेछ मोहक सदा आराम गर्ने घुमी। लुट्ने सुन्दरता पुगी सुगरलोफ इच्छा भएमा चुमी। खाने पिकनिक छेउमा सबजना छुट्टी हुँदामा गई। नानी साथ लगेर ज्ञान बटुली फिर्छन् रमाएर ती। दिन्छिन् कलकल खान ती जल सदा माया सबैमा गरी। पानी स्रोत छ मेल वनभरिको बाँड्छिन् यिनी सुन्दरी। यारा नाम नदी बहन्छ यिनको पानी प्रशस्ति छ र। देवी हुन् जलकी धनी सुगरलोफ संज्ञा छ यो सुन्दर भनेर मैले यो एउटा अस्ट्रेलिया सम्बन्धी कविता सुनाएँ यहाँहरूलाई। र अब म यो भारतको भ्रमणको सन्दर्भमा मूलक कविताहरूलाई चाहिँ एउटा एउटा वाचन गरेर पनि यहाँहरूलाई सुनाउँछु। र सर्वप्रथम यो अस्ट्रेलिया घुम्दाखेरि चाहिँ देखेको सुगरलोफ सुन्दरी भन्ने कविता छ। र यो सुगरलोफ सुन्दरी चाहिँ एउटा अमरकन्टक पहाडमा क्रिसमस हिल भन्दा रहेछन् त्यो पहाडको नाम। र त्यो क्रिसमसको हिलमा चारैतिर चाहिँ पहाड छ र त्यो लगभग 15 देखि 20 किलोमिटरसम्म चाहिँ लामो र गहिरो, त्यस्तै हेर्दाखेरि चाहिँ एकदम हरियो न हरियो मात्रै देखिन्छ, अत्यन्तै गहिरो। त्यस्तो विकट ठाउँमा पनि फेरि अब त्यहाँ डुङ्गाहरू व्यवस्थित चाहिँ बोटिङको व्यवस्था भएको, पसलहरू पर्यटकहरू कति हो कति चाहिँ पुग्ने गरेको देख्दाखेरि मलाई चाहिँ आफ्नै देशको राराताल अहिलेसम्म पुगेको छुइनँ पुग्न त, र पनि त्यो रारातालमा पो म आइपुगेको छु जस्तो चाहिँ अनुभव भयो। र मैले त्यो राराताललाई सम्झिँदै सम्झिँदै यो सुगरलोफको चाहिँ यहाँ बयान गरेको हुँ। सुगरलोफ सुन्दरी, सुगरलोफ मात्रै हो नाम चाहिँ, यो सुन्दरी चाहिँ मैले थपिदिएको। त्यो जङ्गलको बिचमा यस्तो राम्रो चाहिँ सुन्दरी जस्तै देखेर सुगरलोफ सुन्दरी भन्ने चाहिँ नामाकरण गरेको हुँ। र म यो यहाँहरूलाई वाचन गरेर सुनाउँछु। निन्द्रामा लमतन्न छिन् सुगरलोफ मान्छे निदाए सरी, अग्लो सुन्दर ठाउँको वनमा आकार युको धरी। रानी हुन् कि पहाड कि सुमन हुन् लाग्ने यिनी सुन्दरी, आँखामा नबिजाउने दिल छुने भिक्टोरिया सुन्दरी। साक्षी जन्तु थिए वनस्पति त्यहाँ प्राचीन हुन् सम्पदा, दुम्सीको अल नाच्दथे वनभरि कंगारू राता सुगा। वाले बीच शिशु बोक्छ सानसँगले खोजेर खाँदा घुमी, यस्ता साथ रहिन् ठुली सुगरलोफ अस्ट्रेलिया त्यो चुमी। वाले बीच भनेको चाहिँ त्यो पेटको थैलोमा नानी बोकेर हिँड्ने कङ्गारूलाई भन्दा रहेछन् त्यहाँनिर। क्रिसमस त्यो हिलमा बसेर तिनले शोभा बढाइदिन्, जान्छन् हेर्न भनेर पर्यटक ती। देखेको अघि पनि भने, पहाडमा आँखाले भ्याएसम्म चारैतिर यसरी हेर्दाखेरि सबै सुपारीमै छन्, बिचबिचमा चाहिँ एउटा एउटा फलफुलका बिरुवाहरू मात्रै भएको देख्दाखेरि त्यो कता कता त्यसै चाहिँ म प्रफुल्लित भएर आएँ। अनि यो त एउटा प्रेरणा पनि हो भन्ने लागेर पनि यो मैले कविता लेखेको हुँ। र त्यसैले यो शीर्षक राखेँ, सुन्दा कथा झैँ छ यो। र हामीले झट्ट सुन्दाखेरि चाहिँ होइन यो त कथै होला, काल्पनिक कुरा होला भने जस्तो लाग्छ, तर होइन, यो एकदम यथार्थ सत्य हो। अहिले पनि हामी चाहिँ त्यहाँ गएर हेऱ्यौँ भने यो हाम्रो आँखाले देख्न सक्छौँ। र सुन्नुहोस्। ढाक्यो भिर पहाड त्यो वन सबै, रोपी सुपारी बढे, फेदमा सानो मरिच बोटलहरू तीमाथि हुर्की बढे चढे। पैसा फल्दछ बुद्धि मेहनतले, बाँझो नराखी दिए, भाग्ने निर्धन तर पुर्छ धनले त्यो श्रेय जिम्मा लिए। देखे गोरु बथानमा वन सबै, ती आएका स्रोत छन्, ढाकेको छ पहाड दूर सब त्यो घारी सुपारी छ झन्। यो दृष्टान्त नवीन ज्ञान छ सिके, उब्जा सदा बढ्दछ, गर्दा आर्थिक क्रान्ति हुन्छ यसरी त्यो माथि नै चढ्दछ। माटो भूक्षय हुन्न रोप बिरुवा, पाखा पखेरा घुमी, चाँडो धाउन थाल्छ खोज्छ सुखले ऐश्वर्यताले चुमी। रोपेका फलफुल छन् बीच त्यहाँ, कसले दियो बुद्धियो, आम्दानी सबको छ गाउँभरि नै, सुन्दा कथा झैँ छ यो। कालेबुङमा स्वर्ग लाग्छ रसिलो, त्यो भूमि नौलो अति, टुप्पो फेदछ चारतर्फ गिरीमा, अग्ला सुपारी कति। टाढा जानु हुँदैन आफ्नो श्रमले, गर्ने सदा उन्नति, गर्दा हुन्छ प्रशस्त वैभव यहाँ, टाढा भए दुर्गति। माटोमा सुन फल्छ रोप दुनियाँ, पाखा खनी भिरमा, धरती एक उही छ किस्मत गरे, बुझ्दा यहाँ धीरमा। सिक्ने पाठ छिमेकबाट असली, राम्रा कुरा ती भए, प्यारो हुन्न पराईका सब कुरा, त्यो चेत खुल्दै गए भनेर यसलाई मैले यहाँ अन्त्य गरेँ। विशेष गरिकन यहाँ चारवटा देशका भ्रमणका कविताहरूलाई समेट्ने सोच बनाएको थिएँ, तर आफ्नो व्यावहारिक कठिनाइले गर्दाखेरि मैले थाइल्यान्डका कविताहरूलाई यसमा समावेश गर्न सकिनँ, ती छुटे र ती कविताहरूलाई अब आगामी सङ्ग्रहहरूमा समेट्ने भन्ने चाहिँ सोचका साथमा र मैले यसमा विशेष गरिकन तीनवटा देश भ्रमण गरेका कविताहरूलाई चाहिँ समावेश गरेको छु। र यसमा अब आफ्नो स्वदेश नेपालका विभिन्न ठाउँहरू घुम्दाखेरिका अनुभवहरूलाई कविताको रूपमा चाहिँ वर्णन गरेको छु। त्यसै गरी छिमेकी मित्र राष्ट्र भारतका चाहिँ विभिन्न ठाउँमा पुग्दाखेरि, जस्तै कालेबुङ पुग्दाखेरिका पनि यसमा चाहिँ कविताहरू मैले जे देखेँ त्यो चाहिँ लेखेको छु। त्यसै गरी दक्षिण भारत को तामिलनाडुतिर यात्रा गर्दाखेरि मैले देखेका कुराहरूलाई पनि यहाँ कवितामा थोर बहुत समेटेको छु। त्यसै गरी यस कविताको अग्रभागमा अस्ट्रेलिया भ्रमण गर्दाखेरि चाहिँ देखेका, भोगेका, अनुभव गरेका कुराहरूलाई मैले कविताको रूपमा प्रस्तुत गरेको छु। र ती पाश्चात्य सभ्यता र हाम्रो यो पूर्वीय सभ्यताको बिचमा धेरै कुराहरू चाहिँ फरक रहेको कुरा मैले अनुभव गरेँ त्यो भ्रमण गरिसकेपछि। त्यसकारण यहाँ सत्य भएका कुराहरू त्यहाँ असत्य पनि हुँदा रहेछन् र यहाँ असत्य ठहरिएका कुराहरू त्यहाँ सत्य पनि हुँदा रहेछन्। अनि यहाँ चाहिँ हुँदै नभएका चाहिँ वनस्पतिहरू हामीले यत्रो, म अहिले अब 60 वर्ष क्रस भइसकेँ, यहाँ मैले आँखाले देख्दै नदेखेका वनस्पतिहरू पनि त्यहाँ चाहिँ अब देख्न पाइयो। यस्तो पनि हुँदो रहेछ, यस्ता पनि वनस्पतिहरू हुँदा रहेछन् भन्ने चाहिँ देख्न पाइयो।
अब फुलकै चर्चा गर्ने हो भनेदेखि यहाँ हामीले अब एउटा सामान्य गुलाब फुलको कुरा गर्दाखेरि अब यहाँ सेतो गुलाब, रातो गुलाबदेखि हामीले साँच्चै भनौँ भने देखेका पनि छैनौँ भने अब गुलाब मात्रै हजारौँ थरीका गुलाबहरू पनि हुँदा रहेछन्। एउटा सुगा हामीले हरियो सुगा मात्रै देखेका छौँ। सुगा भन्ने बित्तिकै हाम्रो केटाकेटीदेखि चाहिँ वृद्धसम्मको दिमागमा हरियो रङको आभास हुन्छ। तर सुगा पनि राता, हरिया, सेता, पहेँला, छिरबिरे विभिन्न किसिमका हुँदा रहेछन्। त्यसैले चाहिँ एउटा पुस्तकमा पढेको थियो, यो धरतीमा फुलहरू मात्रै 4 लाख प्रकारका हुन्छन् भन्ने पढेको थियो मैले। र त्यो पढ्दाखेरि हुँदैन होला हौ, यत्रो त त्यति धेरै रङ हुँदैन होला जस्तो लाग्थ्यो, तर वास्तवमा अब त्यो हुँदा रहेछन्। अब यात्रा गर्दै जाँदाखेरि चाहिँ विभिन्न ठाउँ परिवेशमा देखिँदो रहेछ। त्यसै गरी अब समुद्रको बारेमा यसो सामान्य किताबमा शब्दहरूमा पढेको मात्रै थियो, प्रत्यक्ष रूपमा अब संसारकै ठुलो महासागर प्रशान्त महासागरका चाहिँ विभिन्न ठाउँहरू त्यसका तटहरूमा पनि भ्रमण गर्न चाहिँ पुगियो। त्यो पुग्दाखेरि त्यहाँ चाहिँ फुलेको सभ्यताहरू पनि देखियो, जुन सभ्यताहरू हाम्रो यताको यो पूर्वीय सभ्यता विशेष गरिकन नेपाल, भारत यो एसियाली सभ्यतासँग मिल्दै नमिल्ने सभ्यताका चाहिँ त्यहाँ कुराहरू पनि देखिए। र त्यो देख्दाखेरि साँच्चै भनौँ भनेदेखि आँखा यसरी खुला रूपमा चाहिँ हेर्न पनि नसकिने, आँखा चिम्लेर हिँड्नु जस्तो परिवेश पनि त्यहाँ देखियो। तर त्यो त्यहाँको हकमा चाहिँ त्यो सामान्य हुँदो रहेछ। यी विविध परिवेशका कुराहरूलाई चाहिँ मैले थोर बहुत रूपमा यो कविता सङ्ग्रहमा समेट्ने प्रयत्न गरेको छु। त्यसकारण यो पढ्दाखेरि कतिपय यो ती कविताहरू यी त होइनन् होला हौ, यो त यताको खोइ परिवेशसँग मिल्दैन भने जस्ता पनि देखिन्छन्। तर वास्तवमा यो कुनै कपोल कल्पित विषयवस्तु मैले बनाएको छुइनँ। कि मैले जे देखेँ त्यो लेखेको छ र यो यथार्थपरक विषयवस्तुमा आधारित भएर नै मैले लेखेको छु। त्यसै गरी अब भारतको चाहिँ कालेबुङ क्षेत्रमा घुम्न जाँदाखेरि पहाडमा चाहिँ आँखाले देखिन्जेलसम्म सबै सुपारी बगान मात्रै छ। हाम्रा यहाँका चाहिँ यी चुलाचुलीहरूमा भएका रुख पनि हामीले काटेर निमिट्यान्न पारिसक्यौँ। पहाडलाई चाहिँ नाङ्गो बनाएर चाहिँ पहिरोको चाहिँ समस्या छ यहाँ भने त्यहाँ चाहिँ त्यो चुलाचुली सबै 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 चाहिँ आम्दानीको एउटा स्रोतको रूपमा विकसित गरिएको रहेछ। अनि हामीले यहाँ चाहिँ आर्थिक क्रान्ति भन्ने एउटा शब्दमा मात्रै सीमित गरेका रहेछौँ। वास्तवमा आर्थिक क्रान्ति त यो पो हो त। जबसम्म चाहिँ आम्दानीको स्रोत बढाइँदैन भने आर्थिक क्रान्ति कसरी हुन्छ? भएका खेतहरू पनि हाम्रा बाँझा छन्, हाम्रो चाहिँ जग्गा जमिन छ, तर बिहान बेलुकै हामी झोला बोकेर चाहिँ तरकारी किन्न बजारमा जान्छौँ। त्यो भएको जमिनमा हामी उत्पादनमा लाग्दैनौँ। त्यसकारण अब त्यो ठाउँमा चाहिँ पहाडमा त्यसरी सुपारी बगान देख्दा, बिचबिचमा चाहिँ फलफुलका बोटहरू देख्दाखेरि कता कता चाहिँ त्यसले मेरो ध्यान आकृष्ट गर्यो र त्यस कुरालाई पनि विषयवस्तु बनाएर
बोल्दा बोल्दै मैले।
अनि त्यस कुरालाई पनि विषयवस्तु बनाएर यो एउटा चाहिँ हामीलाई पनि नेपालीहरूलाई पनि व्यवसाय गर्नको लागि प्रेरणाको रूपमा पनि यसले काम गरोस्, ऊर्जा थपोस् भन्ने उद्देश्यले पनि मैले चाहिँ यहाँ एउटा त्यो कविता बनाएर लेखेको कविता यहाँहरूलाई प्रस्तुत गरेर म बिदा हुन्छु। शीर्षक झुकेनन् ती वीर। भ्रिकुटी सीता आदर्श नारी नेपाल आमाका, हुन् बलभद्र अमर सिंह वीरता सानका, झुकेनन् लोभ धनको गरी राष्ट्रको हितमा, प्राणको बाजी राखेर लडे देशको प्रीतमा, थिएनन् भ्रष्ट स्वदेश खाने घाँटीमा अठ्याई, इमान बेची गरेनन् घात जनता लठ्याई, दिएनन् जान विदेश युवा राष्ट्रका सम्पत्ति। मायाका डोरी सन्ततिलाई नगर्थे ती क्षति। सुधार हुन्न मारेर ज्यान हिंसाको छन्दले। आँखाका नानी एउटै भन्थे ती फाल्गुनन्दले। देशको गोप्य विषयलाई उदाङ्गो पारेनन्। पौरख गरे स्वदेशभित्रै हिम्मत हारेनन्। मागेनन् घुस राष्ट्रको कार्य गर्दामा कहिले। दिएनन् दुःख जनतालाई सहज जहिले। लुटेनन् देश अनेक काण्ड मच्चाई तिनले। देशको नाम राखेछन् उच्चो विश्वमा यिनले। माटोका लागि पसिना पोख्ने महान हुन् धीर। प्रलोभन दिँदा शत्रुका सामु झुकेनन् ती वीर। खुकुरी बोकी ती शत्रुलाई ढिम्किन दिएनन्। जनता बेची प्रसन्न बन्ने पुर्खा नै थिएनन्। जनता बेची प्रसन्न बन्ने पुर्खा नै थिएनन्। धन्यवाद।